हेर्नुहोस् न, मौसमले यस्तो च्यालेन्ज गरिरहेको छ, के खाम के खाम के खाम भनेर दिमागमा आइरहेको छ। पानी यति परिरहेको छ कि यति परिरहेको छ कि देख्न सक्नुहुन्छ। अनि त्यहाँबाट हामीले चाहिँ प्लान बनाएँ। अब हेलो हेलो साथीहरू, नमस्ते, welcome back to my YouTube vlog है। अनि आज चाहिँ ल हेर्नुहोस् न, मौसमले यस्तो च्यालेन्ज गरिरहेको अवस्था छ। हेर्नुहोस् न, मौसमले यस्तो च्यालेन्ज गरिरहेको छ, के खाम के खाम के खाम भनेर दिमागमा आइरहेको छ। पानी यति परिरहेको छ कि यति परिरहेको छ कि देख्न सक्नुहुन्छ। अनि त्यहाँबाट हामीले चाहिँ प्लान बनाएँ। अब यो देखे पछाडि हजुरहरूलाई दिमागमा आइसक्यो होला हामीले के बनाउँदैछौँ भनेर। यहाँ मिस्टर सन्देश हुनुहुन्छ, रोटी बेल्दै हुनुहुन्छ, ए मुस्दै हुनुहुन्छ। शोभा आचार्यज्यू हुनुहुन्छ उहाँ, माइजू, उहाँ चाहिँ भुत्लाउँदै हुनुहुन्छ प्याज। अनि उहाँ हुनुहुन्छ हाम्रो सबैभन्दा प्यारो ह्यान्डसम कमेडियन ज्वाइँ साहब, उहाँले चाहिँ यहाँ प्याज काट्दै हुनुहुन्छ साथीहरू। भनेपछि हजुरहरूले बुझिसक्नुभयो आज चाहिँ हामीले मोमो पार्टी गर्दैछौँ। मौसम यस्तो चिसो भएको बेलामा होइन, तातो तातो सुप, तातो तातो झोल मोमो अथवा सुप मोमो के हुन्छ लास्टमा हुन्छ बन्दै जाँदा है। के अरे सन्देशले चाहिँ यहाँ यस्तो हैँसे हैँसे दिइरहेको छ यस्तो। ल आज चाहिँ मोमो पार्टी साथीहरू। अब चाहिँ हामी तातो तातो मोमो बनाएर खान्छौँ, सुत्दै उठ्दै खाँदै, सुत्दै उठ्दै खाँदै। साना कति केजी मोटाउनु भयो अरे?
3 केजी।
म पनि 3 केजी। कम्पिटिसन छ साथीहरू, कसले जित्ने भन्ने कुरामा।
किन बनाउन्जेलसम्म डो त्यो प्लास्टिकमा बेरेर फ्रिजमा एकछिन राखिदियो, 10 मिनट जति राखिदियो भने सफ्ट हुन्छ कि।
चाहिँ नङले केही काम गर्न नमिलेर यही एउटा लसुन छोराउने काम छ है। के गर्ने साथीहरू, यस्तो परियो।
त्यही पनि आधा माइजूले छोडेर लैजानु।
त्यही पनि आधी माइजूले छोराएर जानुभयो। हामी जे पनि अर्ग्यानिक खान्छौँ साथीहरू। अनि कागती चाहिँ बारी यहीँ फलेछ, सबै धेरै जसो बारी यहीँ फलेछ। अनि बारी यहाँ जान म सक्दिनँ, पानी परेछ, फेरि यता किच्दा उता किचेला भन्ने पिर परेर माइजूलाई पठाएँ मैले। ओहो यस्तो मिठो हावा लाग्यो, चिसो हावा लाग्दा के कस्तो पुरानो दिनको यादहरू फर्क्यो जस्तो लाग्छ मलाई। त्यस्तो हुन्छ है हुन्न हजुरलाई? ओहो कमेन्टमा भन्नु होला है।
कमेन्टमा गर्नु भन्नु होला।
यसो के मोटो भएपछि स्या स्या बन्ने, तल गएर माथि आउन गाह्रो के, यो घर ठुलो भएपछि दुईचोटि तल माथि गऱ्यो भने स्या स्या हुन्छ भाइ। के गर्ने साथीहरू, ज्यान घटाम भनौँ, 3 केजी बढिसक्यो, के गर्ने। बिहान भात, दिनभरि यही के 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 के, बेलुका भात, यति मिठो हुन्छ नि फेरि, यति मिठो हुन्छ। ल साना भनिदिनुहोस् त के हुँदैछ यहाँ।
यहाँ हामी यो चटनीको लागि तिल भुट्दैछौँ है। अनि यतातिर हाम्रो किमा रेडी भइसक्यो। अनि त्यस पछाडि यतातिर हाम्रो डो रेडी भइसक्यो यही है।
वाउ वाउ,
अब एकछिनमा अनि हाम्रो म्यानुफ्याक्चर सुरु हुन्छ। अनि
ओ my God, यहाँ यस्तो सेफ हुनुहुन्छ फेरि है। ल
भन्न केही
के भन्ने, मलाई खासै यस्तो आइडिया हुन्न है, म खाने आइडिया हुन्छ।
यसलाई तिल भन्छन् होइन, सेतो तिल भन्छन् यसलाई।
ए अँ अँ
यसको चटनी मिठो हुन्छ है, बेसरी मिठो हुन्छ।
ए
यसलाई धेरै रोस्ट गर्न पनि हुँदैन यो होइन, अलि डढ्यो भने फेरि त्यो त्यति साह्रो टेस्ट आउँदैन।
हेर्नु ल साथीहरू, होटेलमा कसैलाई यसो चाहिएको छ भने बोलाउनु होला।
मैदाको यसरी पोको पार्दाखेरि यो प्वाल पर्दैन होइन, आँटाको चाहिँ यो चुड्छ कि, त्यही भएर आँटालाई चाहिँ
कुन टुले बनाउनु भएको
होइन त्यो त किमा डो तन्काउने अनि किमा हाल्ने हो नि त। त्यसरी राखेँ होइन, यो गर्ने, यसले अठाउँदै जाने, यसले फोल्ड गर्दै जाने कि।
मोमोको गीत के छ अरे? ए I love you momo.
अनि
साथीहरू बुझ्नुभयो नि,
सन्देश
ल हेर, ए ल हेर के, अब हेर, अब हेर के।
बन्नु
ओ my God साथीहरू, हाम्रो सन्देशले एकदम मोमो बनाइरहेको छ। हजुरहरूलाई होटेलमा चाहिएछ भने बोलाउन सक्नुहुन्छ है।
Master chef
master chef.
मैले त बनाउँछु र
खुल्याउनु।
मैले पनि दिदी उहाँको सिकेँ हो यो।
मोमो खान मन लाग्ने आउँदैन, अनि यो मोमोको कारणले
मैले पहिला मैले बनाउनु त बनाउँथेँ, तर मैले जस्तो यो पोको पार्नलाई चाहिँ जस्तो पऱ्यो पोको पऱ्यो हुन्छ भन्ने आयो मान्यता थियो। पछि अनि होइन यो खाइसके पछाडि के पोको मात्रै पारिँदैन भनेर।
यो मोमोले त झगडै गर्यो भाइ एक दिन हाम्रो, यति खानु मन लाग्ने मोमो बनाउनु नआउने। उहाँलाई चाहिँ बोलाइहाले हुन्छ फेरि। उहाँलाई रोटी बेल्न छ भने उहाँलाई बोलाउनु होला फेरि।
हाँस्न छ भने उहाँलाई
यसो रोटी चेक जाँच गर्ने अनि हेर्न छ भने उहाँलाई बोलाउनु होला। बाले पनि एकदम हेरिराख्नु भयो है। बा पानी परे ह, जाडो ह। ल साथीहरू, यहाँ चाहिँ मोमो बन्दैछ अनि अब चटनीको रेसिपी।
अर्को ल्याउँछ है।
चटनी त के भने 3-4 दिन खाएको हुँदैन
ल साथीहरू, यहाँ चाहिँ तातो तातो मोमो बनिसकेको छ है।
है। देख्न सक्नुहुन्छ एकदम मिठो चटनी छ है। मलाई सानाले भन्नुभएको यो।
हाम्रो चाहिँ यहाँ मोमो बनिसक्यो। अब चाहिँ हामी खान लाग्यौँ। हेर्नु साथीहरू, तातो तातो मोमो अनि हाम्रो चटनी। ल कस्तो लाग्यो मोमो?
मिठो
कस्तो लाग्यो मामा मोमो?
अलि बिग्रिएको यहाँ फ्यात्ता।
ए ल हेर है। ल साथीहरू, यस्तो फ्यात्त भयो है मोमो चाहिँ। ल हेर्नु।
यो धेरै पकाउनु पर्छ भन्ने मान्यता भएको मान्छेहरूसँग आडा बसेर हो क्या।
ए हो।
सिटी लाएर खाने मोमो भन्नुहुन्छ। अनि
ल साथीहरू, अब चाहिँ हाम्रो तातो तातो मोमो रेडी भयो। अब म पनि खान्छु।
मोमो त तातो तातो होइन, मोमो त सेलाइसक्यो निस्किँदा निस्किँदै झोल चाहिँ तातै छ।
झोल तातो
ल खाएँ है साथीहरू।
तातै छ, तातो
ए अन्त नि अलिक फ्यात्त भएछ है
तिमीले हो पकाउनु पर्छ सिटी लाउनु पर्छ भनेको भएर मोमोहरू ढिँडो खायो जस्तो बनायो
मोमो।
मिठो भयो,
होइन। टेस्ट त छ,
मिठै भयो साथीहरू।
मिठो भयो।
मिठो भयो।
मलाई भयो भएन। आज जाडोको दिन भयो।
आजको जाडोको दिन मनाइयो हामीले,
भइसक्यो। म त कहाँ पऱ्यो बिचमा पर्छ।
भित्र छ है मोमो फेरि त्यो बिर्सेला
खाँदैछौँ।
होइन।
मामालाई कस्तो
साथीहरू, मोमो खाएर ढ्याक भइसकेँ म। चटनी एक फुल थियो, चटनी पनि आधीमा झऱ्यो।
मोमो पनि लगभग लगभग भ्याइयो।
मोमो पनि भ्याइयो, यस्तो मिठो भयो।
सुप छ, सुप खाने हो भने
सन्देश यस्तो रनमलामा पर्यो,
खाम कि
खाम्की फालाम भइरहेछ। ल यता खाँदै हुनुहुन्छ हाम्रो माइजूले। कस्तो लाग्यो यो चिसो मौसममा तातो तातो सुप?
तातो तातो सुप मिठो भयो, हड्डी लुसेको छ।
तातो पिरो पिरो
लुसेको छ, मिठो छ साथीहरू।
लुसेको छ।
साथीहरू, मोमो पनि खाइयो, एकदमै मिठो भयो। अनि यो जाडोको मौसममा तातो तातो झोल खाइयो। ल बाई बाई साथीहरू, आजको लागि यति नै। Thank you for watching, bye, love you all.
Will get to his 50.